मेरो लगानी सेयर गफ, powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। सेयर बजार निरन्तर रूपमा चलिरहेको छ। बढ्ने घट्ने स्वाभाविक रूपमा आफ्नो गतिअनुसार चल्दै गर्दाखेरिको अवस्थामा बजार अहिले 2800 भन्दा माथिल्लो बिन्दुमा रहेर कारोबार भइरहेको छ। यो अवस्थामा नियामक निकायले सेयर बजार सम्बन्धीका नीतिगत व्यवस्थाहरू गर्दै आइरहेको छ भने बजारलाई स्थिर र कसरी चलायमान गराउन सकिन्छ भन्ने कुरामा नीतिगत व्यवस्थाहरू गरेको छ भने केही दिनकै अन्तरालमा हामीले अब मार्जिन सुविधाहरू पनि ब्रोकर मार्फत पाउने भएको कारणले गर्दा बजारलाई एउटा राम्रो चलायमान गराउनका लागि चाहिँ यो औजार पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने आम बुझाइरहेको छ। यी यस्ता यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ भिजन सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 34 का कार्यकारी अध्यक्ष राजकुमार तिमल्सिना। उहाँसँग समग्र बजारको अहिलेको परिस्थिति के कस्तो हो र ब्रोकरहरूले के कसरी कारोबार गरिरहेका छन् र मार्जिन कर्जा चाहिँ लगानीकर्ताले कसरी लिन सक्नुहुन्छ, कस्ता लगानीकर्तालाई चाहिँ यो लाभान्वित हुने हो त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ एकदम।
अब एफएनसिसिआईमा तपाईँको उम्मेदवारी छ एसोसिएट तर्फबाट, के छ सर हाम्रो ब्रोकर सेयर बजार पुँजी बजारले चाहिँ छाता सङ्गठनमा कस्तो नेतृत्व, कसरी चाहिँ प्रतिनिधित्व जनाउँछ, के छ यहाँनिर?
अब एफएनसिसिआई भनेको समग्र आर्थिक क्षेत्रको र आर्थिक क्षेत्रभित्र निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने संस्था हो।
हजुर।
र त्यो संस्थामा हामी स्टक ब्रोकर र यो क्यापिटल मार्केटको पार्टको साथीभाइको पनि निजी क्षेत्रको अर्थतन्त्रसँग सम्बन्धित ठुलो संस्थामा प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उम्मेदवारी दिएका हौँ। र मलाई चाहिँ कस्तो भन्नु होला भने हिजोका दिनमा म कुनै एउटा चाहिँ आरएमडिसी जुन वित्तीय संस्थामा बोर्डमा नै रिप्रेजेन्ट गरिसकेको, इन्सुरेन्स सेक्टरको नेसनल लाइफमा नि बोर्डमा बसिसकेको, लगानीकर्ताहरूको प्रतिनिधित्व गर्दै इन्भेस्टर फोरमको प्रेसिडेन्ट भइसकेको, स्टक ब्रोकरको रूपमा दशौँ वर्षको एक्सपिरियन्स भएको भनेपछि यी सबै कुराले हेर्दाखेरि मेरो उम्मेदवारी क्यापिटल मार्केटको मात्रै नभई समग्र फाइनेन्सियल मार्केटकै उम्मेदवारी हो भन्ने हिसाबले मैले चाहिँ आफूले उम्मेदवारी दिएको हुँ।
अहिले तत्कालका लागि त रोकिएको छ निर्वाचन, होइन? केही
उच्च अदालत पाटनको चाहिँ हिजो एउटा आदेश आएको छ। त्यो आदेशले चाहिँ केही समय जो चाहिँ माग दाबी राखेर निवेदक हुनुहुन्छ उहाँहरूलाई नसमेटिकन जाँदाखेरि चाहिँ उहाँहरूको मताधिकार हनन भयो भन्ने कुरा छ। अब यसलाई चाहिँ अब कार्यकारिणी समितिले सायद एक दुई दिनमै यो छिटै बैठक बसेर अब यो समावेश गरेर जाँदाखेरि हुने लाइनमा हो कि जस्तो बुझेको छु मैले। त्यो भयो भनेदेखि केही समयपछि फेरि अर्को मिति घोषणा गरेर यो साधारण सभा चाहिँ हुन्छ।
हजुर, पक्कै पनि तपाईँको अब छाता सङ्गठनमा जब नेतृत्व रहँदै गर्दाखेरि हामीले जति बेला पनि वर्षौँदेखि सुन्दै आइरहेका छौँ, नेपालको क्यापिटल मार्केट चाहिँ राष्ट्रिय अर्थतन्त्रसँग जोडिन सकेका छैन, जोडिया छैन भन्ने जस्ता कुरा आउँदै गर्दाखेरि चाहिँ कि क्यापिटल मार्केटलाई चाहिँ अर्थतन्त्रसँग साँच्चीकै प्रत्यक्ष रूपमा जोड्नको लागि केही भूमिका निर्वाह हुन्छ कि हुँदैन, के हुन्छ होला सर यहाँ?
होइन, त्यो पक्कै हुन्छ। किनभने आर्थिक जगतका नीति नियमहरू बनाउँदाखेरि नेपाल सरकारले नि के गर्छ भन्नु होला भने उद्योग व्यवसायी महासङ्घलाई चाहिँ यो उद्योग वाणिज्य महासङ्घलाई चाहिँ सोध्छ होइन, पोलिसीहरूमा उहाँहरूको फिडब्याकको पनि लिन्छ। र हाम्रो क्यापिटल मार्केटको पोलिसी बन्दाखेरि पनि होइन त्यहाँको चाहिँ हाम्रो त्यहाँ प्रतिनिधित्व भएपछि सरकारलाई जाने सुझावहरूमा पनि हाम्रा कुराहरू, हाम्रा एजेन्डाहरू समावेश हुन्छन्, जसले यो ओभरअल क्यापिटल मार्केटको नीति निर्माणको लागि पनि एउटा चाहिँ सहज एउटा र समन्वयकारी भूमिका चाहिँ निभाउन सकिन्छ।
हजुर, म पक्कै पनि यी कुराहरूले चाहिँ ठुलो अर्थ राख्ने रहेछ कि हामीले कारोबार भइरहेको छ, सूचक चलिरहेको छ, बढिरहेको छ भन्दा पनि अर्थतन्त्रमा जबसम्म त्यसको रोल अलिकति महत्त्वपूर्ण हुँदैन तबसम्म चाहिँ राज्यको दृष्टिकोण, बजारप्रति हेर्ने दृष्टिकोण चाहिँ सधैँ अलिकति प्राथमिकतामा पर्ने रहेन रहेछ भन्ने किसिमसितका गुनासोहरू आउने गर्छ। अब त्यस्तो गुनासाहरू अबका दिनमा चाहिँ नपर्ला कि अब राष्ट्रिय अब रूपमा नै अब अलिकति मेन स्ट्रिममा नै पुगिसके पछाडि, तपाईँहरूको प्रतिनिधित्व पुगिसके पछाडि त्यो खालको आवाज चाहिँ पुग्छ होला भन्ने अपेक्षा चाहिँ गर्न सकियो।
अब यसलाई पनि यसरी हेर्नु पर्यो। अब हामीले राज्यले यो प्राथमिकता क्षेत्र किन परेन भन्दाखेरि यो दुईटा कारण हो कि राज्यले क्यापिटल मार्केटको इम्पोर्टेन्स नबुझ्या हो कि हामीले बुझाउन नसक्या हो, होइन। किन भन्नु होला भने अन्य देशहरूमा हेर्नुभयो भने क्यापिटल मार्केट त एउटा त्यो टोटल त्यो कन्ट्रीको इकोनोमीको ब्यारोमिटर भनिन्छ हामी, होइन?
हजुर।
र क्यापिटल मार्केटमा चाहिँ त्यसलाई हेरेर यो देशको अर्थतन्त्र कता गइरहेछ, के भइरहेछ, यो देशमा थप लगानी गर्न चाहिँ हुन्छ कि हुँदैन भनेर विदेशी लगानीकर्ताहरूले हेर्ने एउटा सूचकको रूपमा लिन्छ क्यापिटल मार्केटलाई।
हजुर।
त्यो भएको हुनाले हामीले अहिलेसम्म हामीले हेर्दाखेरि म पनि यो क्यापिटल मार्केटमा लगभग लगभग 60-61 सालदेखि विभिन्न भूमिकामा छु र विभिन्न नीतिगत यो पोलिसी मेकिङको कमिटीहरूमा पनि बसेर मैले काम गर्ने मौका पाएको छु। र योहरूलाई हेर्दाखेरि अनि हामी त्यहाँ डिस्कसनमा जाँदाखेरि हामीलाई लाग्छ, तपाईँले अघि भन्नुभएको जस्तै यो प्राथमिकतामै नपरेको हो कि होइन? कोही अर्थमन्त्रीज्यूले के भनिदिनुहुन्छ, कोहीले चाहिँ अनुत्पादक भनिदिनुहुन्छ, कोहीले चाहिँ नियामक निकाय लाइक नेपाल राष्ट्र ब्याङ्कले यसमा जाने कर्जामा कडाइ गरिदिनुहुन्छ, होइन? योलाई चाहिँ यो पुँजी निर्माण गर्ने थलो हो र विभिन्न ठुला लार्ज स्केलका प्रोजेक्टहरूमा लगानी गर्नको लागि क्यापिटल मार्केटलाई एउटा पुँजी निर्माणको थलोको रूपमा चाहिँ यसलाई प्रयोग गरेको भएदेखि आज हामी ठुल्ठुला प्रोजेक्टहरू बनाउनको लागि यो दात्री निकायहरूकोमा डिपेन्डै हुनु पर्दैन जस्तो लाग्छ मलाई।
ऋणमा चाहिँ हामी हजुर।
ऋण लिन हामी तयार छौँ, हामीले यहाँ लगानी प्रोत्साहन गरेर आज भन्नुहोस् न, ल नेपाल सरकारले चाहिँ एउटा प्रोजेक्ट, एउटा चाहिँ मेगा प्रोजेक्ट होइन, राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा भएको कुनै एउटा मेगा प्रोजेक्टमा ल जनता हो तिमीहरूले यो प्रोजेक्टमा पैसा हाल, यसको 5 वर्ष पछाडि तिमीहरूलाई यतिको दरले रिटर्न आउँछ, आएन भने नेपाल सरकार ग्यारेन्टी छ भन्यो भने त यहीँ जनताले हाल्छ नि त, होइन? आज तपाईँको हाम्रो ब्याङ्कहरूले हेर्नुहोस्, हाइड्रो पावर कति 300 चाहिँ अरबको सम्मको चाहिँ प्रोजेक्टहरू चाहिँ फन्डिङ गरिसके, आज लोन दिन सकेको छैन, हो एक्सेस लिक्विडिटी छ ब्याङ्कमा, इन्सुरेन्स कम्पनीहरूको डिपोजिट लिन छोडिसके ब्याङ्कले, कहाँ लगानी गर्ने भनेको तपाईँले लगानीकर्तालाई एस्योर्ड गराउन सक्नुभयो भने र त्यसको एस्योरिटी नेपाल सरकारले दिने हो भने यहाँका उद्योगी व्यवसायी र यस्ता संस्थागत लगानीकर्ताहरूले पनि यहाँ जुनसुकै प्रोजेक्ट बनाउनको लागि चाहिने पैसा यहीँ उठ्छ र यो मार्केटबाटै यो उठाउन सकिन्छ, होइन?
गरिसके। हजुर।
त्यसलाई चाहिँ हामीले प्रयोग गर्न नजाने भन्नु पर्यो अहिले।
अब यसरी चाहिँ बुझिन्छ। अब विज्ञहरू नै पुगेको देखिन्छ नेतृत्वमा चाहिँ। अब हामीले वर्षौँदेखिको यो आर्थिक क्षेत्रको नेतृत्व गर्ने अर्थ मन्त्रालयमा चाहिँ हामीले धेरै विज्ञहरूलाई पनि देखिएको छ, धेरै अर्थतन्त्र बुझेका हुनुहुन्छ। तर पनि यी कुराहरू चाहिँ यो महत्त्वलाई चाहिँ किन नजरअन्दाज गर्नुहुने रहेछ, के कारणले चाहिँ स्टक मार्केटको पुँजी निर्माणको कुराहरू त उहाँहरू जानकार हुनुपर्ने।
होइन, उहाँहरूलाई अघि नै मैले भने कि हामीले बुझाउन नसके भन्नु पऱ्यो, अब उहाँहरूले नबुझे भन्नु भएन त्यत्रो विद्वत व्यक्तित्वहरूलाई, होइन?
हजुर, त्यो
हामीले यसलाई बुझाउन नसकेका भनेर हामीले स्वीकार्नु बेटर होला। र अब अहिले पनि तपाईँलाई एउटा चाहिँ हामीले के हेर्नु पऱ्यो भने हामीले विभिन्न सरकारका बजेट, आर्थिक नीतिहरू, चुनावी घोषणापत्रहरू पनि हेरेका छौँ र चुनावी घोषणापत्रमा क्यापिटल मार्केटको त काहीँ कसै पार्टीले हाल्ने नै गरेका थिएन। आजभन्दा 3-4 वर्ष अगाडिदेखि हामीले अलि लबिङ तीव्र बनाएपछि केही पार्टीका घोषणापत्रहरूमा पुँजी बजार सम्बन्धी एक लाइन दुई लाइन आउँथ्यो, तर यो तालिको चुनावमा हामीले हेऱ्यौँ धेरैवटा दलका घोषणापत्रमा क्यापिटल मार्केट पनि समावेश हुन थाल्यो, बृहत अलि एक्सटेन्डेड रूपमा होइन समावेश हुन थाल्यो।
हजुर हजुर
र ती घोषणापत्रहरूलाई हेर्दाखेरि कसैले बाचापत्र भन्नुभएको छ, कसैले घोषणापत्र भन्नुभएको छ, कसैले के पत्र भन्नुभएको छ, तथापि ती घोषणापत्रहरूलाई हेऱ्यो भनेदेखि यो तालि जो सरकारमा आज नेतृत्व गरेको दल छ यही दलको चाहिँ घोषणापत्रमा यो क्यापिटल मार्केट सम्बन्धी धेरै कुराहरू चाहिँ समेटिया छ।
हजुर
र अघि तपाईँले भन्नुभएको जस्तो घोषणापत्रमा यी कुराहरू पनि समेटिनु, त्यही लेभलको विद्वत व्यक्तित्व चाहिँ अर्थमन्त्री भएर जानुभएको छ, होइन? उहाँलाई नेपाली अर्थतन्त्रको मात्र नभएर विश्व अर्थतन्त्रको चाहिँ ज्ञाताको रूपमा मानिन्छ, उहाँ नै त्यो लेभलमा हुनुहुन्छ भने अब चाहिँ अघि हामीले भने जस्तो यो क्यापिटल मार्केटको इम्पोर्टेन्स राज्यले बुझ्छ र त्यही अनुसारको नीति नियम बन्छ र क्यापिटल मार्केट मार्फत चाहिँ तपाईँको एउटा पुँजी सङ्कलन गरेर पुँजी निर्माण गरेर पुँजी परिचालन मार्फत मेगा प्रोजेक्टहरू बन्दै आर्थिक समृद्धि हुन्छ भन्ने आशा गर्ने ठाउँ चाहिँ देखिन्छ।
यति आशा गर्ने ठाउँ रहँदा रहँदै सर अब फेरि अर्को प्रश्न उब्जिहाल्छ। यति कुराकानी गर्दै गर्दा सरकार गठन भए सँगसँगै फेरि बजार अलिकति सुस्ताएको हो कि, अलिकति धरबराउन थालेको हो कि, फेरि पहिलाकै जस्तै साइडवेजमा चाहिँ बजारले त्यो प्रकृति चाहिँ जनाउन थालेको हो कि भन्ने जस्तो देखिन्छ। किन चाहिँ बजारका लगानीकर्ताहरू अझै विश्वस्त हुन सकेका छैनन्? यति राम्रो बलियो सरकार छ, विद्वत अर्थमन्त्री पाएको छ मुलुकले।
अब यस्तो छ, तपाईँको सरकार गठन भएर आए पछाडि चाहिँ यो एउटा स्थिर सरकार, झन्डै झन्डै दुई तिहाईको चाहिँ सरकार छ र योभन्दा यो अगाडि भएका केही विकृतिहरूलाई चाहिँ निराकरण गर्ने यो सरकारको मेन उद्देश्य छ। र नयाँ सरकार आउँदै गर्दाखेरि जनतामा सरकारले केही गर्छ है भन्ने त देखाउनु पर्यो नि, हैन। देखाउनको लागि के हुन्छ भनेदेखि यहाँभित्र हिजोका दिनमा भएका तथाकथित यो तपाईँको चाहिँ यहाँभित्र भएका चाहिँ अनियमितता, भ्रष्टाचार लगायतका दण्डहीनता लगायतका कुराहरूमा रिफर्म गर्नु पर्यो, हैन। रिफर्म्स गर्ने क्रममा जुन अब केही व्यक्तिहरू चाहिँ अब अहिले तपाईँको चाहिँ पक्राउ पर्ने, यो हुने त्यो हुने, हैन, अब यो गलत गरेका उहरूमा चाहिँ अनुसन्धान हुने, यो कुराहरू पनि प्यारलली जानै पर्यो। शुद्धिकरणको लागि त्यो गर्नु आवश्यक थियो र सरकारले त्यो पनि प्यारलली त्यो कामहरू पनि लगेको।
हजुर।
र यो प्यारलली जाँदै गर्दाखेरि कतै उद्योग व्यवसायीहरू निजी क्षेत्रमा नि यो चाहिँ अलि आतङ्कित हुन्छन् कि हो कि हामीलाई पनि टार्गेटमा परिन्छ कि भन्ने एउटा डरले पनि काम गर्यो एउटा कुरो। र अर्को कुरो चाहिँ के भन्नु होला भने सरकार गठन हुँदाखेरि कस्तो बेला भएको छ भन्नु होला भने अब यो चैत मसान्तको इफेक्ट, होइन, यो पनि हाम्रो बजारमा जहिले पर्ने हो, त्यो पनि एउटा कारण छ।
हजुर।
र अर्को भनेको चाहिँ हाम्रो मार्केटै सप्लाई डोमिनेटेड मार्केट छ।
हजुर।
संस्थागत लगानीकर्ताहरू कम भएको कारणले गर्दा र इन्डिभिजुअल लगानीकर्ताहरू चाहिँ सरकारले काम देखाइहाल्ने मौका पनि पाएको छैन। भनेको नीतिगत सम्बोधन हुनु पर्यो नि त, नीति बनाउने बेलै भएको छैन, बजेट आएकै छैन, कुनै आर्थिक नीतिहरू आएकै छैन।
हजुर।
र योभन्दा अगाडि भइरहेका काम कुराहरू के कसो छ भन्ने कुरा अहिले सरकार स्टडीकै स्टेजमा छ र आएको 10 दिन 15 दिनमै यो हामीले रिफर्म्स खोज्यौँ भने अलि हामी चाँडो हुनसक्छ। त्यसले गर्दा केही समय सरकारलाई काम गर्न दिने, उसले नीति निर्माण गर्ने बेलामा जस्तै हाम्रो बजेटको कुरा आउँछ, होइन, त्यतिखेर चाहिँ यो क्षेत्र समेटिन्छ कि समेटिँदैन, मोनिटरी पोलिसी आउँछ त्यतिखेर समेटिन्छ कि समेटिँदैन भन्ने कुराहरू चाहिँ हेर्नपर्छ।
नीतिगत व्यवस्थाहरू कसरी आउँछन्?
यस सरकारको नीतिगत व्यवस्थाहरू आउँदाखेरि पनि चाहिँ यी कुराहरू समेटिएनन् भने चाहिँ हो सरकार हामीप्रति पोजिटिभ रहेछ भन्ने बुझ्नु पर्यो। र अहिले नै सरकारले केही गरेन त्यही कारणले बजार घट्यो भनेर टिप्पणी गर्नु चाहिँ अलि इमेच्योर हुन्छ कि जस्तो लाग्छ। त्यसले गर्दा सरकारलाई केही समय हेर्नुपर्छ, उहाँहरूले ल्याउने नीति नियम पोलिसी कस्तो आउँछ हेर्नु पर्यो, त्यसको आधारमा मात्रै हामीले टिक्का टिप्पणी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर।
तथापि मैले अघि नै भने आशा गर्ने ठाउँहरू चाहिँ प्रशस्त छन्, किनभने योभन्दा अगाडि त हामीले हेऱ्यौँ एउटा सरकारले एउटा नीति ल्याउँछ, अर्को सरकार आउने बित्तिकै चेन्ज गरिदिन्छ। एउटा सरकारले ल्याउन लागेको नीति अर्को सरकारले होइन यो नीति ल्यायो भने त अघिल्लो सरकारले सुरु गरेको, अघिल्लो सरकारले निर्माण गरेको नीति यो ल्यायो भने त यसको क्रेडिट उसले लिन्छ भनेर त्यसलाई ब्लक गर्ने हुन्थ्यो, होइन। अब यो 5 वर्षको उसमा भएको सरकारले कम्तीमा पनि 6-8 महिना 1 वर्ष चाहिँ हामीले धैर्य गर्नुपर्छ। त्यति गरेपछि चाहिँ पक्कै पनि र घोषणापत्रमा बाचापत्रमा लेखेका कुराहरू कार्यान्वयन मात्रै गरिदियो भने पनि यो सरकारले धेरै कुराहरू चाहिँ सुधार हुन्छ।
हजुर, पक्कै पनि अर्थतन्त्र अहिले सुस्ताएको अवस्था छ। यो स्थितिमा अहिले सुस्ताएको अर्थतन्त्रमा चाहिँ निजी क्षेत्र अलिकति त्रसित भएको हो कि अब निजी क्षेत्रलाई अलिकति दबाबमा पर्ने हो कि भन्ने खालको अलिकति आकलन गर्दै गर्दाखेरिको अवस्थामा जुन विकृतिहरू भइरहेको छ ती कुराहरूलाई चाहिँ निर्मूल गर्नको लागि जुन चालिएका कदमहरूबाट चाहिँ निजी क्षेत्र या लगानीकर्ताहरू त्रसिनु पर्ने परिस्थिति चाहिँ किन सिर्जना हुन्छ सर? यहाँनिर अलिकति नबुझेको कुरा हो या यसरी डराउनु पर्ने परिस्थिति र सूचक नै घट्नुपर्ने अवस्था त होइन जस्तो लाग्छ मलाई।
होइन, यस्तो थियो, जस्तै यो बिचमा सरकार गठन भएपछि तपाईँले अघि भन्नुभएको जस्तो केही चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू पक्राउ पर्ने, यो गर्ने त्यो गर्ने भयो। यो पक्राउको कारणले गर्दा अब नेताहरू पनि तानिनु भएको छ, पूर्व प्रधानमन्त्रीहरू जेल पर्नु भएको छ, होइन।
हजुर हो।
त्यो अवस्थामा चाहिँ भोलिका दिनमा अनुसन्धान होला, क्लिन चिट पाउने नपाउने त्यो अनुसन्धानको उसमा गएको कुरामा हामी बोल्न मिलेन। तर यो अनुसन्धान हुँदै गर्दाखेरि सम्बद्ध पार्टी पङ्क्तिका चाहिँ कार्यकर्ताहरू फेरि सडकमा उत्रिने वातावरण बन्ला, फेरि भिडन्तको स्थिति आउला। अस्ति भर्खर हामी चाहिँ त्यत्रो चाहिँ भदौको चाहिँ होइन जेनजी आन्दोलनबाट चाहिँ त्यो त्रसित छ नि त हाम्रो नेपाली मानसिकता अहिले, होइन।
जेनजी आन्दोलन।
फेरि त्यो किसिमको आन्दोलनहरू भयो भने त त्यो भयो भने त भन्ने खालको चाहिँ अलिकति भनौँ न ओभर रियाक्ट गरेको जस्तो देखिया हो।
हजुर। हजुर।
र त्यो कारणले गर्दा चाहिँ तपाईँको अब हामीले सोचेको चाहिँ के थियो भने सबैको चाहना चाहिँ सरकार गठन हुने बित्तिकै बजार पनि भर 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 बढेर जाओस् भन्ने सबैको आशय थियो होइन, आकाङ्क्षा थियो। त्यो त हुँदैन होइन, त्यहाँ धेरै कुराहरूले फ्याक्टरहरूले चाहिँ काम गर्छ।
हुँदैन।
एउटा यही पनि एउटा कारण के हो भने त्यो ओभर रियाक्ट गरेर अलिक त्रसित मानसिकताले पनि काम गरेको हो कि जस्तो लाग्छ। अर्को त मैले अघि नै जोडेँ, चैतको प्रेसर पनि यही बेला परेको छ।
हजुर।
सो that अब नयाँ वर्षपछि नयाँ सरकारको नयाँ नीति होइन अनुसार अगाडि बढ्यो भनेदेखि चाहिँ अब राम्रै होला।
हजुर। हजुर, पक्कै पनि यी कुराहरू मैले अहिले समग्र रूपमा अहिले चलिरहेको विषयवस्तुसँग कुराकानी गरेँ। सँगसँगै अब तपाईँ व्यावहारिक रूपमा अब तपाईँ तयारी हुनुहुन्छ होला भन्ने जस्तो लाग्छ। मार्जिन लेन्डिङ आउँदैछ वैशाखदेखिबाट, आम लगानीकर्ताले चाहिँ तपाईँहरू मार्फत मार्जिन लेन्डिङको सुविधाहरू पाउँदै हुनुहुन्छ। के छ सर, हाम्रो तयारी कस्तो भएको छ? अब साँच्चीकै 2 गतेको कारोबारमा चाहिँ लगानीकर्ताले प्राप्त गर्ने हो मागेको मार्जिन लेन्डिङ कारोबारको लागि?
अब यस्तो छ, अब अहिलेसम्मको तयारीमा वैशाख 2 गतेदेखि यो कार्यान्वयनमा लैजाने भन्ने कुरा छ र त्यसको लागि दुईवटा तिनवटा कामहरू गर्नुपर्ने जुन अब सम्बद्ध पक्षहरूबाट ती कामहरू भइरहेछन्।
हजुर।
एउटा त हाम्रो नेप्सेको सिस्टममै मार्जिन कारोबार गर्नको लागि अहिले भएका ग्राहकको छुट्टै चाहिँ केवाइसी भरेर छुट्टै क्लाइन्ट आइडी लिनु पर्यो र त्यो क्लाइन्ट आइडीबाट अर्डर हाल्दाखेरि के हुनु पर्यो भनेदेखि त्यो जुन नेपाल स्टक एक्सचेन्जले तोकेको छ लिस्ट, त्यो बाहेकका अरू कम्पनी आउनु भएन नि त होइन, ती कम्पनी मात्रै त्यसमा डिस्प्ले हुने बनाइदिनु पर्यो।
भएन, ती कम्पनीहरूलाई मात्रै त्यो अकाउन्टमा चाहिँ। हजुर।
यसको लागि के हुन्छ भन्दाखेरि अहिले टिएमएसमै त्यो मोडिफिकेसनको कामहरू भइरहेछ एउटा। अब यो आइटीको अनि यो सिस्टम बनाउने भन्ने कुराहरू चाहिँ कस्तो रहेछ भन्नु होला भने यो ठ्याक्कै यति दिनमा हुन्छ भन्न सकिँदैन। ए बनाउँदै जाँदाखेरि केही इस्यु आयो भने it takes time होइन। अब टार्गेट हाम्रो वैशाख 2 देखि सुरु गर्ने छ, त्यसमा काम भइरहेछ, सायद अब त्यो सकिन्छ भन्ने हामीले आशा गरौँ, नभए नि एक दिन दुई दिन तलमाथि परेर केही भएन, जस यो प्रक्रियामा अगाडि बढिसकेको छ।
हजुर। हजुर।
अर्को भनेको मार्जिन ट्रेडिङ गर्नको लागि हामीलाई फन्डको सुनिश्चितता होइन, ब्रोकरहरूले आफ्नो स्वपुँजीले मात्रै मार्जिन ट्रेडिङ गर्ने हो भने यो पिनट मात्रै हुन्छ, यसले कुनै बजारलाई माइलेज दिन सक्दैन। र यसको लागि के चाहियो भन्दाखेरि फन्ड चाहियो। त्यो फन्डको स्रोत चाहिँ कहाँबाट ल्याउने भन्ने कुरामा पनि अहिले चाहिँ यो बहसको विषय बनिरहेछ। र ब्याङ्क वित्तीय संस्थाले आज सेयरको धितो राखेर दिएको कर्जा, मार्जिन प्रकृतिको कर्जा जुन भनिएको छ होइन, यसलाई मार्जिन लेन्डिङ भनेर भन्न मिलेन। मार्जिन लेन्डिङ भनेर चाहिँ ब्रोकरले दिएको, यो चाहिँ सेयरको धितोमा दिएको कर्जा हो।
हजुर।
र यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकेको ब्याङ्क वित्तीय संस्थाको कोर क्यापिटलको 25% भन्दा बढी दिन नपाइने भन्ने व्यवस्था छ होइन।
व्यवस्था छ। हजुर।
यही कुराले नै अघि तपाईँले सुरुमा भन्नुभएको यहाँनिर नि छ कि यो क्षेत्र प्राथमिकतामा नपरेको हो नि होइन। अरूलाई चाहिँ तपाईँको लेन्डिङको टोटल लेन्डिङको यति पर्सेन्टसम्म जान पाइ भनेको छ, यसलाई चाहिँ कोर क्यापिटलको सीमा लगाइदिएको छ। त्यसले गर्दा नि यो क्षेत्रमा थप लोन दिन सक्ने अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरू छैनन् आजको दिनमा। अब हामीले मार्जिन ट्रेडिङको लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट भिजन सेक्युरिटिजले बरो गरेर मेरो क्लाइन्टहरूलाई दिनको लागि त ब्याङ्कले दिएको कर्जा त्यही प्रकृतिमा राखेर हो भने ब्याङ्कले मलाई थप धेरै हामीले चाहिँ कर्जा दिन सक्ने अवस्था हुँदैन, ब्याङ्कले मलाई नदिएपछि मैले पनि दिन सकिनँ होइन।
रहँदैन।
यसको लागि चाहिँ के हुनुपर्छ भन्नु होला भने एउटा रिसिभेबल फाइनेन्सिङ मोडलबाट, जस्तै माइक्रो फाइनेन्सले के गर्छ, विभिन्न व्यक्तिहरूलाई ग्रास रुट लेभलमा कर्जा दिएको हुन्छ, त्यो कर्जालाई देखाएर त्यो माइक्रो फाइनेन्सले ब्याङ्कबाट बरो गरेको हुन्छ हो।
दिन्छ।
हायर पर्चेजको त्यस्तै हुन्छ, एउटा मार्जिन हाल्ने, उनीहरूलाई चाहिँ के छ हायर पर्चेजको चाहिँ एउटा एनबिएफसीको लाइसेन्स दिएछ, त्यसको आधारमा उनीहरूले फन्डिङ गरेको हुन्छ। अब हामीलाई यो सबै विभिन्न मोडालिटीहरूबाट हेर्दाखेरि यो रिसिभेबल फाइनेन्सिङ भन्ने प्रोडक्ट चाहिँ हामीलाई बेस्ट हुन्छ जस्तो लाग्छ कि।
हजुर।
मैले चाहिँ एबिसिडी यो चारवटा क्लाइन्टलाई लोन दिएँ, यसलाई मैले यति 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 मेरो लिनु छ, यो के को लागि भन्दाखेरि मैले मार्जिन ट्रेड गर्नलाई दिएको लिमिट दिएछु, सो that यसको एगेन्स्टमा मलाई चाहिँ तपाईँले रिसिभेबल फाइनेन्सिङ मोडलबाट चाहिँ फन्डिङ गरिदिनुहोस् भनेर हामीले ब्याङ्कमा जानु पऱ्यो। र ब्याङ्कले हामीलाई ब्रोकरलाई दिएको लागि चाहिँ यो कर्जा चाहिँ हिजोका दिनमा सेयर धितो कर्जाभन्दा फरक प्रकृतिको कर्जा हो भनेर व्याख्या गरिदिने राष्ट्र ब्याङ्कले यो गरिदिएको अवस्थामा हामीले लोन थोक कर्जा हामीले लिन पाउने र हामीले रिटेलमा क्लाइन्टलाई दिन सक्ने अवस्था हुन्छ। अदरवाइज यो उयो पिनट जस्तो गरिस् भन्दा गरी चाहिँ हुन्छ, यसले धेरै तात्विक ऊ चाहिँ पर्दैन। र अब हामीले आफ्नो सो पुँजी अथवा चाहिँ तपाईँको चाहिँ ब्रोकर कम्पनीका सञ्चालकहरूको सम्पत्ति धितो राखेर ल्याएर दिएर होइन, 1-2% स्प्रेड त आउला होइन, तर त्यसमा नि सबैका चाहिँ सम्पत्ति नहुन सक्छन्, अनि कसैले गर्ने कसैले नगर्ने होला।
हजुर।
भनेको हामीले युनिफर्मिटी हुने खालको रुल रेगुलेसनबाटै यसलाई चाहिँ गभर्न हुने व्यवस्था बनाइयो भने अथवा धितोपत्र बोर्ड अथवा हाम्रो ब्रोकर एसोसिएसन गएर नेपाल राष्ट्र ब्याङ्कमा लबिङ गरेर यो चाहिँ रिसिभेबल फाइनेन्सिङ मोडलबाट दिने र यो कर्जा चाहिँ मार्जिन प्रकृतिको कर्जाभन्दा फरक हो भन्ने व्याख्या गराउन सकियो भने चाहिँ यो मार्जिन ट्रेडिङ जुन ब्रोकरबाट सुरु हुन लागेको छ यसले बजारलाई राम्रै माइलेज दिन्छ।
हजुर, पक्कै पनि अहिले पैसा अब अन्य क्षेत्रमा चाहिँ जान सकेको छैन। अहिले कर्जाको डिमान्ड अत्यन्त कम भएको अवस्थामा अब यसरी सीमा त निर्धारण गरेर त्यहीँ थुपारेर राखेर पनि कुनै औचित्य छैन। ब्याङ्कहरू चाहिँ तयार छन् कि छैनन् सर तपाईँहरूको कुराकानीहरूमा? राष्ट्र ब्याङ्कको चाहिँ कस्तो प्रतिक्रिया छ यो विषयवस्तुहरूमा?
अनि हामीले ब्याङ्कहरूमा नि हामीले पनि कुराकानी गरिरहेछौँ। जस्तै मैले पनि दुईवटा तिनवटा ब्याङ्कहरूमा मलाई भोलि यो प्रडक्ट चाहिँ सुरु हुन लाग्यो, अब तपाईँहरूले चाहिँ फन्डिङ दिनु पऱ्यो भन्यौँ, अब यसको लागि तपाईँहरूले चाहिँ यो राष्ट्र ब्याङ्कमा तपाईँहरूले पनि लबिङ गर्नु पऱ्यो, यो फरक किसिमको कर्जा हो भनेर। आज ब्याङ्कले कर्जै दिन सकेको छैन अनि डिमान्ड भएको क्षेत्रमा चाहिँ कर्जा रोकिदिने, अनि कर्जा दिन सकिएन भनेर ब्याङ्कले आइडल फन्ड राखेर त्यो त ब्याङ्कलाई नै के हो, ब्याङ्कका सेयरधनीलाई लस हो नि त, होइन।
लस हो नि त।
त्यो तपाईँ आज 2% 3%मा लिएका पैसा आज हामीलाई दियो भनेदेखि त 7% 8%मा ब्रोकरले लिन्छ, 8% 9%मा क्लाइन्टले लिन्छ, होइन। त्यो बिचमा 1-2% ब्रोकरले स्प्रेड राखेर दिने हो नि। भनेको यो अवस्थामा ब्याङ्कहरूलाई यो क्यापिटल मार्केटमा लगानी गर्न दिए हुन्छ एउटा। अर्को आज पनि ब्याङ्कहरूसँग आइडल फन्ड छ, जुन ब्याङ्क वित्तीय संस्थालाई पहिला पनि सेयर कारोबार गर्न खुल्ला थियो, होइन। आज किन्यो रापसाप बसी बेच्न पाउने थियो, अहिले चाहिँ के छ, किनेको 6 महिनासम्म बेच्न नपाउने छ। अब यो पनि खुल्ला गरिदिए हुन्छ। अस्ति हामीले अर्थमन्त्रीज्यूसँगको भेटमा यो पनि हामीले उहाँलाई चाहिँ अवगत गराएको छौँ। यो हामीले कुनै नयाँ मागे होइनौँ, हिजोका दिनमा थियो, बिचमा यो केही कारणले चाहिँ लिक्विडिटी क्राइसिसको कारणले गर्दा यसलाई बन्द गरिएको थियो।
रोकियो।
अब यसलाई एक्सेस लिक्विडिटी भइसक्यो, यो त झन् थपेर दिनुपर्ने, थपेर दिन नसके भएको त खोलौँ भन्ने लाइनमा हामीले अस्ति पनि कुरा गरेका छौँ मन्त्रीज्यूलाई भेटेर, उहाँ पनि सकारात्मक हुनुहुन्छ र यो पनि एउटा चाहिँ उपाय हुनसक्छ ब्याङ्कलाई चाहिँ एउटा प्रफिटेबिलिटी बढाउनको लागि यो पनि एउटा अस्त्र हुनसक्छ। अर्को भने चाहिँ यो सेयर कर्जाको नभइकन यसलाई रिसिभेबल फाइनेन्सिङबाट हामीलाई फन्डिङ गरिदियो भने ब्याङ्कमा अहिले थुप्रिएको एक्सेस लिक्विडिटी चाहिँ केही हदसम्म चाहिँ यो समस्या समाधान हुन्छ,
हजुर, स्रोत व्यवस्थापनका कुराहरू भन्यो भने अब यी कुराहरू हामीसँग त न्यूनतम 20 करोड त छ नि त सर।
व्यवस्थापन गर्न सकिन्छ।
अब सेयरधनीसँग पनि उठाउन पाउने व्यवस्थाहरू छ होइन। अब त्यसमाथि आफू अन्य क्षेत्रबाट पनि अलिअलि लिन पाउने व्यवस्थाहरू चाहिँ खुल्ला गरिएको छ। के छ त्यहीँबाट पनि त सुरुवात स्रोत नै मात्रै पनि त समस्या होइन जस्तो लाग्छ अहिलेको समयमा।
यस्तो छ, त्यसमा तपाईँले हाम्रो कम्पनीको चुक्ता पुँजी भनेको चाहिँ कस्तोमा प्रयोग भइरहेछ भन्नु होला भने मान्नुहोस् तपाईँले आज आइतबार सेयर किन्नुहुन्छ, त्यसको सेटलमेन्ट मङ्गलबार हो।
हजुर।
अब व्यक्तिहरूले त तपाईँको 25% मार्जिन हाल्ने, 75% त्यो मङ्गलबार आउँछ भन्ने 90%ै आउँदैन अहिलेको हाम्रो बजार हो।
आउँदैन।
अनि संस्थाहरूले गरेको कारोबारमा नि के हुन्छ भने उहाँहरूले T+2 को सेटलमेन्ट डेटमा बिहान दिनुहुन्छ क्या चेक। अब त्यो चेक त क्लियरिङ भएर आउनु पऱ्यो, हामी त 11 11:30 बजी त खातामा स्ट्यान्डमा पैसा राख्नु पऱ्यो।
आउँदैन। हजुर
त्यो एक दिनको रोटेसन गर्नलाई ब्रोकरको पुँजी चाहिँ त्यही प्रयोग भइरहेछ कि सेटलमेन्टको दिनमा आएको पेमेन्टलाई आज किनेको भोलि नै पेमेन्ट दिन हामीले लिन चाहिँ पाइयो भने समस्या भएन, तर मोस्ट अफ the केसमा सेटलमेन्टकै दिन मात्रै पेमेन्ट आउँछ होइन।
हजुर।
सेटलमेन्टको दिन आएको पेमेन्टलाई मैले चेक क्लियरिङ भएर आउने बेलासम्म त म्यानेज गरेर राख्नु पऱ्यो नि त, सेटलमेन्टलाई स्ट्यान्ड बाई राख्नु पऱ्यो। हाम्रो चाहिँ त्यसैमा त्यो रोलिङ हुँदा हुँदै त्यो पेडअपको पैसा त्यसैमा युटिलाइज हुन्छ एउटा।
हजुर हजुर।
अर्को भनेको धेरैवटा ब्रोकरहरूको चाहिँ के छ भन्नु होला भने आफ्नै सम्पत्ति खरिद पनि भइसकेका छन्, घर जग्गा लगानी पनि आफ्नै बिल्डिङ पनि बनिसकेका छन्, त्यो त्यहाँ पनि युज भएको हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँले अब हामीले एज अ वर्किङ क्यापिटलको रूपमा होइन यो यस्तै यो सेटलमेन्टको लागि युज भएको हुन्छ। त्यसले गर्दा त्यहाँबाट धेरै ठुलो एमाउन्टमा मार्जिन ट्रेडिङ गर्न सकिँदैन होइन।
हजुर।
आजको दिन नै तपाईँको चाहिँ अब हाम्रो नेपालमा त यस्तो देश छ जहाँ उधारोमा सेयर कारोबार हुन्छ होइन, यस होइन, त्यसले पनि बिगारेको छ।
त्यही त, क्रेडिट लेन्डिङ चाहिँ धेरै हुने गरेको छ होइन?
अनि यसले गर्दाखेरि चाहिँ कस्तो देखियो भन्नु होला भने हाम्रो पैसा चाहिँ त्यही काममा मात्रै रोटेसनमा मात्रै प्रयोग भयो कि त्यसले थप मार्जिन ट्रेड गर्न सक्ने अवस्था देखिँदैन।
हजुर हजुर।
त्यसको लागि चाहिँ हामीले चाहिँ फन्ड अन्तबाटै व्यवस्था गर्नुपर्छ। अघि तपाईँले भन्नुभएको जस्तो कि प्रमोटरबाटै बरो गर्न पनि पाउने भन्ने छ होइन, ब्याङ्कबाट बरो गर्न पाउने पनि छ। र ब्याङ्कबाट बरो गर्न पाउँदाखेरि चाहिँ अब कि हाम्रो पुलमा भएको चाहिँ क्लाइन्टहरूको सेयर यति यति छ, हामीले योबाट यति उठाउनु छ भनेको आधारमा कर्पोरेट ग्यारेन्टी र पर्सनल ग्यारेन्टीको आधारमा रिसिभेबल फाइनेन्सिङ मोडल नै बेस्ट हो।
बेस्ट हो, हजुर, पक्कै पनि। अब यहाँनिर छ सर, यो इन्टिग्रेसन भयो भने त यो समस्या रहँदैन होला नि त सर, अब यो सेटलमेन्टका।
अब त्यसको लागि चाहिँ अघि मैले जोडेँ नि, यहाँ नेपालमा त यस्तो देश हो जहाँ उधारो सेयर कारोबार हुन्छ होइन।
त्यही त, यो समस्याहरू त नरहला।
अब यो चाहिँ अब मार्जिन ट्रेडिङ सुरु गरिसकेपछि हामीलाई भन्न त भन्नुहुन्छ, हामीले गएर कुरा गर्दाखेरि यो तिमीलाई नै सबै अधिकार दिएका छौँ होइन, क्लाइन्टबाट 25% लिने कि 50% लिने कि 100% लिने, त्यो तिम्रो अधिकारको कुरो हो, क्लाइन्ट र तिम्रो बिचको कुरो हो होइन। मार्जिन त्यो दिएर हामीले लिमिट दिनुपर्ने भन्ने छ। अब चाहिँ यो मार्जिन ट्रेडिङ सुरु भइसकेपछि यो लिमिट दिने भन्ने चाहिँ बन्द गराउनु पऱ्यो कि त्यहाँ नन क्यास कोल्याट्रल अप्सन भन्ने छ, त्यो पैसै नहाले नि हामीले चाहिँ क्लाइन्टलाई चाहिँ लिमिट हालिदिन मिल्छ होइन। त्यो अप्सनहरू अब बन्द गर्दै जानु पऱ्यो कि। अब यो किन गरिस् कसो गरिस् भनेर भोलि गएर कारबाहीतिर जाने भन्दा पनि हामीले सिस्टममा ग्रे एरियाहरू नराखिदिउँ होइन।
नराख्ने,
नराखेपछि के हुन्छ, त्यहाँ कसैले प्र्याक्टिसै गर्न पाएन नि हो।
हजुर,
अब दुईवटा कारोबार हुने भयो कि तिमीले मार्जिन हालेर गर्ने भने मार्जिन ट्रेड गर, होइन भने क्यास पेमेन्टमा कारोबार गर होइन।
खाता हजुर,
अब क्यास ट्रेड र मार्जिन ट्रेड दुईवटा मात्रै अप्सन भएपछि अब यस्ता कुराहरू पनि यो लिमिट हाल्ने यो गर्ने भन्ने कुराहरू पनि अब बन्द हुँदै जानुपर्छ र जान्छ पनि।
हजुर।
र त्यसको लागि चाहिँ अब त्यही हो, अब हामी व्यवसायीहरू पनि त्यसमा त्यही अनुसार चाहिँ एउटा सेल्फ रेगुलेसनमा बसेर काम गर्नु पर्यो र नियामक निकायहरूबाट पनि यहाँभित्र हुन सक्ने यो लुपहोल्सहरू अथवा यस्ता छन् भने नीतिगत रूपमा यिनीहरू कुराहरू चाहिँ सम्बोधन हुनुपर्छ।
मार्जिन लेन्डिङ आउँदैछ अहिले। अब लगानीकर्ताहरूको लागि चाहिँ ब्रोकरबाट यो किसिमसितको कारोबार गर्ने भनेको पहिलो अब हुँदैछ भन्ने कुरा हो, नयाँ हो। सर, कस्ता लगानीकर्ताहरू चाहिँ बेसी लाभान्वित हुने देखिन्छ सर यो सेवाबाट?
अब यस्तो छ हेर्नुहोस्, मार्जिन ट्रेडिङ अथवा यो लोन लिएर चाहिँ सेयर कारोबार गर्ने अनि तपाईँको ब्रोकरमै उधारो राखेर कारोबार गर्ने, यो ओभर लिभरेज छ नि, जहिले पनि फाइदाजनक हुन्छ भन्ने होइन है।
हजुर
हामीले यतिसम्म पनि देखेका छौँ, ओभर लिभरेज लिएको कारणले गर्दा आफ्नो लगानी, आफ्नो सुरुमा हालेको पुँजी पनि सबै सकाएर चाहिँ लगानीकर्ताहरू चाहिँ अब यो जिन्दगी यो सेयर बजारमा हेर्दै हेर्दिनँ, टिएमएसै खोल्दिनँ भनेर हिँडेको पनि छन्, धेरै हुनुहुन्छ।
हजुर, धेरै हुनुहुन्छ।
त्यही भएर यो बढ्दो मार्केटमा तपाईँले ओभर लिभरेज कहिलेकाहीँ राम्रो पनि हुन्छ, तर मोस्ट अफ the आज पनि हाम्रो लगानीकर्ताहरू चाहिँ कस्तो हो भने अहिले लङ टर्म इन्भेस्टर भन्दा नि सर्ट टर्म ट्रेडर भइसक्यो।
हजुर,
र ट्रेडरहरूको चाहिँ कस्तो मानसिकता भयो भने अलिकति लिभरेज लिइहालौँ, प्रयोग गरिहालौँ र यस्तोसम्म भइसक्यो। अहिले त तपाईँको ब्रोकरकोमा मलाई पैसा तिर्नु छैन भन्यो भने मलाई आज राति निन्द्रा लाग्दैन कि भन्ने जस्तो लगानीकर्ताको के पर्सेप्सनै त्यस्तो देखिरहेछ होइन।
भइसक्यो।
यसले गर्दा उहाँहरूले आफ्नो पुँजी नै सबै चाहिँ घटेर चाहिँ गइरहेछ।
हजुर
र यो भएको हुनाले अब मार्जिन ट्रेडिङ सुरु गर्दै गर्दाखेरि यसले बजारलाई अलिकति माइलेज दिन्छ त हामीले भनिरहेछौँ होइन, तर यसलाई ट्याक्टफुल्ली तपाईँले चाहिँ एकदम पोजिसन ट्रेड गर्न सक्ने, यो गर्न सक्नु भएन त्यो भएन भनेदेखि फेरि तपाईँले त्यसलाई सिद्ध्याउन पनि सक्छ होइन।
हजुर, त्यही त हो सर। अब यो
सो that अब तपाईँहरूले हामीले के बुझाउनुपर्छ लगानीकर्तालाई भन्नुला भने मार्जिन ट्रेडिङ भनेको चाहिँ तिमी कन्फिडेन्ट छौ अथवा भनौँ न भोलि मार्जिन सर्ट भयो, 30% उसले क्लाइन्टले हाल्छ, 70% हामीले फन्डिङ गरे हुन्छ। अब त्यो 10% घटेर 20% आउँदाखेरि मैले मार्जिन कल गर्दाखेरि उहाँले मार्जिन मेन्टेन गर्न सक्नु भएन भने त त्यो के हुन्छ, नोक्सान बेच्नै पर्छ, हामीले फोर्स सेल गर्नै पर्छ।
नोक्सानीमा गयो।
अनि त्यसो गर्दै जाँदाखेरि आज तपाईँलाई 1 करोड हुने मान्छेले कति गर्ने भयो, अब झन्डै 3 करोड 3.5 करोड उसले चाहिँ पायो होइन।
हजुर,
अब भोलि चाहिँ बजार घटेर घट्दाखेरि त त्यो 3 करोडकै 10% घट्ने हो नि। तपाईँसँग 1 करोडको थियो, त्यसको 10% घट्यो भने 10 लाख घट्यो हो। अब यहाँ 3 करोडको किन्नु भएको छ भने 3 करोडको घट्दा त 30 लाख घट्यो नि त। आफ्नो सो पुँजी 1 करोडमा 70 लाख मात्रै बाँकी भयो। अब तपाईँलाई मार्जिन अब के गर्नु पऱ्यो, अब त 70 लाखको मात्रै बिउ पुँजी भयो तपाईँ, अब त्यसको रेसियोमा मात्रै पाउने भयो हो नि। हो, यस्तो कारणले गर्दाखेरि यो रिस्क पनि छ है। यो चाहिँ यति धेरै यो मार्जिन ट्रेडिङ भनेको एकदम रिस्की ट्रेड हो होइन, रिस्की लगानी हो। यसमा तपाईँ अभ्यस्त हुन सक्नुहुन्छ भने मात्रै यो लिनुहोस्, नत्र भए आफ्नो जति पुँजी छ त्यतिबाटै कारोबार गर्नुहोस् भनेर हामीले बुझाउनुपर्छ।
हजुर,
अहिले चाहिँ यहाँ कस्तो भइसक्यो भन्नु होला भने यो 4 गुणा लिमिट अनि यो मार्जिन ट्रेडिङ भने त यो हाम्रो चाहिँ हामीले पाएको सुविधा भन्दा नि यो चाहिँ हाम्रो अधिकार हो, हामीले लिनै पर्छ भन्ने खालको प्रस्तुति आइरहेछ क्या क्लाइन्टहरूबाट।
अधिकार हो। हजुर हजुर हो। हजुर, पर्सेप्सन नै त्यो किसिमसितको बन्न थालेको छ हो
यस आइरहेछ। अनि यसले चाहिँ के हुन्छ भने भोलि गएर कतै ठुल्ठुला चाहिँ दुर्घटना निम्त्याउँछन् कि धेरै क्लाइन्टहरू चाहिँ यहाँबाट चाहिँ पलायन हुने स्थिति आउँछ कि भन्ने पनि डर छ।
मार्केटमा। हजुर
त्यसले गर्दाखेरि हामीले पनि मार्जिन ट्रेडिङ सुरु भयो भन्दैमा जो कोही क्लाइन्टलाई आउने बित्तिकै ल गरिहाल्नुहोस् गरिहाल्नुहोस् लिइहाल्नुहोस् भन्दा पनि यी सबै कुराहरू बुझाएर यहाँभित्रका फाइदा बेफाइदा भोलिका रिस्कका पार्टहरू पनि हामीले चाहिँ लगानीकर्ताहरूलाई बुझाउन सक्नुपर्छ र त्यसरी बुझाएर सुरु गरियो भने चाहिँ केही हदसम्म लगानीकर्ताहरूले फाइदा लिन सक्नुहुन्छ।
हजुर, लाभदायक नै हुन्छ। यहाँनिर छ नि सर, अब कति अवधि चाहिँ कस्तो हुन्छ सर? अब मैले निर्देशिकामा हेर्दाखेरि चाहिँ 1 वर्षको देखेको छु मार्जिन लेन्डिङको अवधि। के हुन्छ हाम्रो कार्यविधिहरूले चाहिँ कसरी चाहिँ त्यसलाई वर्गीकरण गरेको छ, के गरेको छ यो?
अब यस्तो छ, यसमा पनि हामीले ब्रोकर कम्पनी पछि यसको छुट्टा छुट्टै कार्यविधि बनाएर लागू गर्ने भन्ने छ निर्देशन।
हजुर।
अब हामीले बनाउँदाखेरि अब विभिन्न मोडलहरू हुन सक्छन्, जस्तै तपाईँको चाहिँ सर्भिस चार्ज अथवा ब्याज तपाईँले तिर्नु परेन, 10 लाख रुपियाँ देशी 2 महिनाको यति तिर्नुहोस्, 1 लाख तिर्नुहोस् अथवा 50,000 तिर्नुहोस् अथवा 20,000 तिर्नुहोस्, यो मोडलको एउटा प्रडक्ट भयो होइन। त्यो 2 महिनामा तपाईँले क्विट गर्नु पऱ्यो। बढीमा 1 वर्षसम्म दिन पाउने भनेको छ र सबै ब्रोकरले अब तपाईँले एक वर्षको लागि मान्नुहोस् मसँग 10 करोडको छ, एक एक करोड लिने 10जना आए, मैले 10जनालाई दिएँ, अनि 1 वर्षसम्म छ भनेर 1 वर्षसम्म तपाईँ चुप लाएर हात बाँधेर बस्नुभयो भने त होइन, त्यो मार्जिन ट्रेडिङको कारणले के भयो, न मेरो बिजनेस बढ्यो होइन, न मार्केट चाहिँ यसलाई अलिक चलायमान बनायो, केही नै बनाएन नि त।
होल्ड गरेर भएन। हजुर
त्यो भएको हुनाले बढीमा 1 वर्ष हो, अब 1 महिना दिने कि 2 महिना दिने कि 3 महिना चाहिँ तपाईँले अनिवार्य ट्रेड गर्नुपर्छ अथवा चाहिँ स्क्वायर अप गर्नुपर्छ भन्ने बनाउने हो कि त्यो ब्रोकरै पछि फरक हुनसक्छ। अब ब्रोकरले आफ्नो क्षमता, आफ्नो स्रोत कुन स्रोतबाट ल्याएको छ पैसा, त्यसको आधारमा यी यस्ता प्रडक्टहरू बनाउँदै जाने हो र यो चाहिँ ब्रोकरै पछि फरक फरक हुन पनि सक्छ
हजुर हजुर। अब वान वे मार्केट छ सर, अब हामीले टु वे बनाउनुपर्छ, इन्ट्राडेको व्यवस्था पनि सर्ट सेलको व्यवस्था पनि हामीले ल्याउनुपर्छ भने ती व्यवस्थाहरू नआउन्जेलसम्म त्यो कारोबार प्रणाली बजारमा यहाँ नआउन्जेलसम्म चाहिँ यसको प्रभावकारिता चाहिँ एकदमै कमजोर हुन्छ। किनभने हामीले तेस्रो दिन या चौथो दिन मात्रै सेयर खरिद बिक्री गर्न पाउँछौँ। यो मार्जिन लेन्डिङको खासै औचित्य छैन भन्ने पनि बुझाइहरू छ सर। यो चाहिँ कस्तो बुझाइ हो या साँच्चैकै व्यवहारिकता चाहिँ त्यतातिरको हो?
होइन। मार्जिन ट्रेडिङ र यो प्रडक्टहरू फरक हो होइन।
हजुर।
यसले बजारलाई जस्तै मार्जिन भनेको चाहिँ आज तपाईँले 1 लाख हुनेले 3 लाखको सेयर किन्न पाउने जस्तो भयो होइन। मसँग बजार बढ्छ भन्ने मलाई कन्फिडेन्ट छ, बजार बढ्ने सिनारी देखेको छ, मसँग सबै लगानी गर्ने पुँजी छैन, मैले यति हालेपछि यतिको किन्न पाउँछु भनेर त्यो मार्केटको चाहिँ बेनिफिट लिने हिसाबले गर्ने भयो। अर्को भनेको बजारलाई चलायमान बनाउनलाई तपाईँले भन्नुभएको जस्तो इन्ट्राडे, सर्ट सेलिङ होइन, यो प्रडक्टहरू मिलेन।
त्यो पुँजीले चाहिँ मिल्छ कि मिल्दैन सर?
यो मार्जिन ट्रेडिङ चाहिँ तपाईँको एउटा के भयो भने तपाईँलाई खरिद गर्ने क्षमता बढाइदिने मात्रै हो हो। र अघि तपाईँले भन्नुभयो वान वे मार्केट भनेको चाहिँ हाम्रो बजारमा तपाईँले सेयर किनेपछि बढ्यो भने मात्रै तपाईँले कमाउनुहुन्छ कि होइन, त्यसलाई वान वे मार्केट भयो।
ओहो,
बाहिरतिर चाहिँ के छ भने बजार घट्दा नि कमाइ हुन्छ कि। बजार घट्दा कसरी कमाइ हुन्छ भने भोलि बजार घट्छ भन्ने तपाईँलाई थाहा छ भने तपाईँले डिलरसँग सेयर बरो गरेर आफ्नो नाममा ल्याएर त्यो बजारमा बेच्नुहुन्छ, सेयरै आफूसँग नभए पनि बेच्न पाइयो होइन।
हजुर हजुर,
त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ, सर्ट सेलिङ भन्छ कि आफूसँग सेयरै नभइकन पनि बेच्न पाउने हो।
बरो गरेर पायो। हजुर,
त्यसको लागि चाहिँ के चाहियो भन्दा डिलरहरू चाहियो। अहिले नेपालमा जम्मा 2टा डिलर छन् होइन।
दुईवटा छ।
अब अर्को एउटा ब्रोकर साथी पनि चाहिँ डिलरमा कन्भर्ट हुँदै हुनुहुन्छ। बाई the way तपाईँलाई यहीँबाट जानकारी गरायौँ, हामी भिजन सेक्युरिटिज पनि डिलरको लागि प्लान गरिरहेछौँ, हाम्रो पुँजी चाहिँ थप्ने कामहरू भइरहेछ होइन।
हजुर, तपाईँलाई धेरै धेरै शुभकामना छ हामीले यहीँबाट नै भन्यो।
अब डिलरहरू चाहिँ कम्तीमा यो intraday short selling, security lending, borrowing market भन्छ क्या त्यसलाई, छुट्टै हो त्यो होइन।
हजुर हजुर, आहा
तपाईँले क्लाइन्टले आफूसँग सेयर छैन भने डिलरसँग त्यो सेयर बरो गरेर ल्याउँछ र उसले बेच्छ र त्यो चाहिँ तपाईँको अहिलेको एसएलबीको यसो बाहिरतिरको प्र्याक्टिस पनि विथिन 2 मन्थ्समा चाहिँ तपाईँले त्यो चाहिँ डिल सेटल गर्नुपर्छ होइन।
आहा,
भोलि नै 10% घट्यो भने भोलि नै किनेर लगेर तपाईँले सेटल गरेर पनि पाउनुभयो, त्यो नाफा तपाईँले पाउनुहुन्छ।
हजुर।
त्यसको लागि सर्टेन कमिसन र सर्टेन सेक्युरिटी डिपोजिट चाहिँ राख्नुपर्छ। अब यो मोडलबाट गर्ने भने चाहिँ सेक्युरिटी लेन्डिङ बरोइङ मार्केट हो र यसको लागि चाहिँ डिलरहरू आवश्यक छ। र नेपालमा कम्तीमा पनि 400-500 करोडका चाहिँ 10-12वटा डिलर नभइकन यो एसएलबी मार्केट, यो सर्ट सेलिङ, इन्ट्राडेहरू चाहिँ सम्भव देख्दैन मैले होइन।
जति छन् हजुर, लिमिटेड फन्डका मात्रै छन् फेरि अहिलेसम्म भएका।
यस त्यो पनि एउटा लिमिटेड फन्डका छन्। अनि अर्को भने त वास्तवमा मैले त पहिला पनि यो अहिले जुन योभन्दा अगाडि जुन नयाँ ब्रोकर लाइसेन्स थपियो त्यतिखेर नि मेरो लबिङ चाहिँ के थियो भन्नु होला भने
हजुर
यो ब्याङ्क वित्तीय संस्थाको ब्रोकरहरूलाई चाहिँ अनिवार्य डिलर बनाउनुपर्छ, उहाँहरूलाई चाहिँ डिलरको मात्रै लाइसेन्स दिनुपर्छ भने हो कि मैले।
हजुर।
त्यो भएको भए के हुन्थ्यो भने यसले बजारमा अलिकति डिमान्ड क्रिएट गर्नलाई काम गर्थ्यो होइन।
हजुर।
अघि पनि हामीले जोड्यौँ, यो एकदम सप्लाई डोमिनेटेड मार्केट छ, संस्थागत लगानीकर्ताको उपस्थिति छैन, वान वे मार्केट छ होइन, घट्दाखेरि पैसा कमाउन पाइँदैन यहाँ होइन, लेन्डिङ बरोइङ मार्केट चलेको छैन। यस्तो बजारमा चाहिँ डिलरको सङ्ख्या धेरै हुनुपर्छ। र म त अझै के पनि के भन्छु भने हाम्रो नियामक निकाय अथवा नेपाल सरकारले नै यसलाई सम्बोधन गर्नुपर्ने छ भने बजेट आउँदैछ, आर्थिक नीति आउँदैछ, यसमा अहिले भएका ब्रोकरहरू डिलरमा कन्भर्ट हुन्छन् भने बरु तिनीहरूलाई केही ट्याक्स बेनिफिट दिएर हुन्छ कि के के एउटा हुन्छ नि, यस प्रोत्साहन प्याकेजहरू ल्याएर धेरैभन्दा धेरै डिलर ल्याइयो भने यसले के गर्छ, बजारमा डिमान्ड क्रिएट नै गर्छ, अनि अघि भने जस्तो टु वे मार्केट चलाउनलाई नै हेल्प गर्छ।
सहजीकरण गरिदिनु पर्यो।
अनि यो भएपछि के हुन्छ भन्नु होला भने मार्केट वान वे हुँदाखेरि मान्छे लगानी गर्न चाहिँ कन्भिन्स नभएको होला नि त, नचाहेको होला नि। Two way market, two way benefit पाउने भएपछि अझै धेरै लगानीकर्ताहरू यहाँ आउनु होला, विदेशी लगानीकर्ताहरू आउलान् होइन। अब भोलि एनआरएनलाई खोल्ने कुरा छ, यो हाम्रै अहिलेको सरकारको चाहिँ उसमै थियो, अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ होइन, के छ, one time Nepali is always Nepali भनेपछि हाम्रा एनआरएन र विदेशमा भएकाहरूलाई चाहिँ यो लगानी खोलिदिने हो भने आउँछ नि त पैसा।
हजुर हजुर, बाचापत्रमा। हजुर। अलवेज।
यसको लागि के हुन्छ, मार्केट टु वे मार्केट बनाउनु पऱ्यो कि हो। यो सबै कामहरू गर्नको लागि चाहिँ डिलरको सङ्ख्या बढाउनु पऱ्यो र डिलरका ठुल्ठुला साइजका डिलरहरू चाहिँ नेपालमा ल्याउनु आवश्यक छ।
हजुर सर, अब यहाँ अर्को कुरा छ, यो डिमान्ड बढाउने कुराहरू गर्दै गर्दा अब संस्थागत लगानीकर्ता ल्याउने कुरा त अब फरक भइहाल्यो, अब यो डिलरहरूको मार्केट मेकरहरूको फरक कुरा पनि भयो, तपाईँले जुन कुरा उठाउनु भयो। सो अर्को छ आफ्टर मार्केट अर्डरको कुराहरू पनि छ, यसले पनि बजारमा डिमान्ड चाहिँ क्रिएट गर्छ।
अफलाइन अर्डरहरू
अफलाइन आफ्टर मार्केट यो दुइटै भनेर भन्ने गरिन्छ, तर वास्तवमा भन्दा आफ्टर मार्केट र अर्डर भनेर पनि भनिँदो रहेछ। के छ सर, अब यसलाई बजारमा चाहिँ कस्तो प्रभाव पार्छ? अब किन्नेले त सस्तोमै किन्न खोज्ला होइन, अर्डर जसरी राखे पनि, बेच्नेले त अब 2% अहिले त 5%को सीमा राख्ने पनि भन्ने कुराहरू आइरहेछ।
हो,
के छ सर, अब यसले केही प्रभाव पार्ला बजारलाई?
यसले पार्छ। किन भन्नु होला भने आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने मलाई जानकारी भएअनुसार सिंहदरबारभित्र कोही सरकारी कर्मचारीले त्यहाँको आइपीबाट नेपाल स्टक एक्सचेन्जको वेबसाइट खोल्दैन। कुनै तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क आइएमएफतिर काम गर्ने कोही नेपाली हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ त्यो अफिसमा काम गर्नेहरूले त्यहाँ नेपाल स्टक एक्सचेन्जको आफ्नो आइपीबाट त्यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटै खोल्दैन भने त उहाँहरू त आज कारोबारबाट वञ्चित भइरहनु भएको छ नि त हो।
खोल्दैन। हजुर।
अथवा तपाईँ एउटा प्राइभेट सेक्टरमै जाइरहनु भएको छ हो, भोलि गएर म चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरमै काम गरेको छु, मैले बजारमा हेरेर अर्डरै हाल्न मसँग टाइम हुँदैन, अथवा मेरो चाहिँ सिसिटिभी सर्भिलेन्स भइरहेको हुन्छ, मैले यो खोल्न पाउँदिनँ भन्ने अवस्थाको मान्छेहरूले त आज कारोबारबाट वञ्चित भइरहेछ। अफलाइन अर्डर हाल्न पाउने मेकानिजम हो भने आजको मार्केटलाई प्रेडिक्ट गरेर होइन, भोलि यतिसम्म बजार घट्न सक्छ बढ्न सक्छ भनेर आकलन गरेर त्यो एउटा रेन्जमा अर्डर हाल्न दिने व्यवस्थाले अझै यहाँ लगानीकर्ताहरू चाहिँ आउने सम्भावना बढ्छ। यसले बजारलाई हिजोका दिन जो अघि मैले भनेका ठाउँहरूमा कार्यरत चाहिँ हाम्रो साथीभाइहरू लगानीकर्ताहरूले चाहिँ आज कारोबारबाट वञ्चित हुनु परिराख्नु भएको छ, यो चाहिँ उहाँहरूले एउटा मौका पाउनुहुन्छ। र यसरी अफलाइन अर्डर हाल्दाखेरि चाहिँ तपाईँको जुनसुकै रेन्जमा पनि अर्डर हाल्न दिए हुन्छ भन्छु कि मैले, 2% मात्रै होइन। जस्तै भोलि बजार सर्किट लगाएर बढ्छ भन्ने हो भने त 10% बढेर नै अर्डर हाल्न दिए भयो, तर उसको कतिखेर मात्रै एक्जिक्युसन हुनु पऱ्यो भने त्यो जब 2%को लिमिटमा म्याच गर्छ नि अनि अर्डर एक्जिक्युट हुने खालको बनाइदियो भने भोलिको दिनमा 10%को तलमाथिमै अफलाइन अर्डर हाल्न सक्ने व्यवस्था गरियो भने यसले बजारलाई धेरै राम्रो गर्छ र धेरै यो अहिले वञ्चित भएका लगानीकर्ताले पनि मौका पाउनुहुन्छ।
म्याच गर्छ, मौका पाउँछन् र धेरै चलायमान हुने पनि देखिन्छ
हुन्छ हुन्छ, त्यो एकदम
है। अनि सर अहिले त अब मार्जिन लेन्डिङको त एउटा प्रडक्ट नै भन्छ तपाईँहरूको, अब सँगसँगै सर्किट ब्रेकको सीमा पनि अलिकति बढाएको छ। अहिले 6%को हुँदाखेरि चाहिँ अलिक छिटो सर्किट ब्रेक हुने, अलिकति ब्रोकरको कारोबारमा पनि अलिकति लिमिटेसन आउने हो कि छिटै बन्द हुँदाखेरि चाहिँ कमाइमा भन्ने जस्तो के छ, यसले चाहिँ राम्रै गर्ला कि के गर्छ होला यो अहिलेको यो संशोधनले चाहिँ सर्किट ब्रेकको व्यवस्थालाई?
होइन। म चाहिँ के भन्छु भन्नु होला भने हामीले कुनै पनि नीति नियम बनाउँदाखेरि अल्पकालीनलाई हेरेर भन्दा दीर्घकालीन नीति नियमहरू बन्नुपर्छ। अल्पकालीन रूपमा नीति नियमहरू यसरी फ्रिक्वेन्टली चेन्ज भइरहनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो होइन।
के छ सर अब यो चाहिँ कतिको व्यवहारिक हो त?
र यो पनि अहिले चाहिँ एउटा कम्पनीको चाहिँ जस्तै अब कतिपय देशहरूमा तपाईँले हेर्नुभयो भने जति पनि बढ्न पाउने हुन्छ के, 20%सम्म नै तलमाथि हुन पाउने।
अब 15 कम्पनीको 15 भनिएको छ। हजुर।
अघि मैले भने जस्तो अफलाइनमै 10% घटाएर पहिले अर्डर हाल्ने, 10% बढाएर अर्डर हाल्ने पनि हुन्छ होइन।
हुन्छ, हजुर।
र यी अब अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई हेरेर यो कुराहरू नि हामीले यहाँ संशोधन गर्न खोजेको हो जस्तो लाग्छ मलाई होइन। र मैले एउटा यसलाई चाहिँ के भन्छु भन्नु होला भने बजारमा तपाईँले अघि भन्नुभएको जस्तो छिटो सर्किट लाग्दाखेरि हाम्रो कारोबार नभएर यो हुन खोजे होइन, होइन। अब नम्बर अफ कम्पनीहरू धेरै आइसके, नम्बर अफ लगानीकर्ता नि धेरै भइसके, बजारमा तपाईँको उतार चढावहरू पनि अब धेरै हुन्छन् र यो सीमाहरू बढाउँदाखेरि चाहिँ अब कुनै एउटा इन्सिडेन्टले बजार भत्त बढ्ने अथवा घट्ने खालको न्युजहरू आयो भने पनि हाम्रो बजार त फन्डामेन्टलले मात्रै चलाएको छैन होइन।
हजुर। छैन।
यहाँ त बाह्य फ्याक्टरहरूले धेरै असर गर्छ, को सरकारमा आयो, को अर्थमन्त्री भयो, को गभर्नर भयो, कसले के बोलो होइन, को जेल पऱ्यो भन्दाखेरि यहाँ बजार सेन्सिटिभ भएर चाहिँ त्यसले रियाक्ट गरे हुन्छ।
हजुर।
अब यस्तो बजारमा अब यो सीमाहरू बढिसकेपछि चाहिँ लगानीकर्ताहरू पनि अलि चनाखो भएर कारोबार गर्न सक्नुभयो भने यसका फाइदाहरू पनि लिन सकिन्छ होइन। एकै दिन 10% मात्रै अहिले तपाईँको हेर्नुभयो भने भर्खर आएर लिस्टिङ हुन्छ कम्पनी, अनि सर्किट लाग्दा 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 10 दिनसम्म सर्किट लागिरहेछ, किन्नै पाएनन् लगानीकर्ताले।
यो
भनेपछि 15%सम्म हुँदाखेरि चाहिँ अझै त्यो सेयरहरू किन्ने मौका पनि हुनसक्छ होइन।
सर
घट्दो मार्केटमा फेरि एकैतालि 15% घट्दाखेरि पनि
यहाँ यस्तो पनि छ कि अब कम पुँजीलाई भएका कम्पनीहरूलाई मात्रै लिएर बढाउने परिपाटी छ नि त हाम्रोमा। अब त्यो परिपाटीले त फेरि अब आजसम्म साँझ बढायो भोलिपल्ट फेरि घटाउने खालको त यो 20%को उतार चढावमै जोखिम छ भनेर भन्छ।
अनि यस्तो छ, त्यसमा तपाईँको अब हामीले मैले के भने भने हामी धितोपत्र बोर्ड आइएसको मेम्बरसिप बनिसकेको छ हो।
हजुर।
आइएसको मेम्बरसिप बनिसकेपछि अन्तर्राष्ट्रिय रूपमा भए गरेका प्र्याक्टिसहरू अब नेपालमा कार्यान्वयन गराउनुपर्छ र यो गराउने लाइनमा नेपाल सरकार र धितोपत्र बोर्ड जानैपर्छ। र अब अहिले हामीले पार्टिकुलर यो कम पुँजी यो धेरै पुँजीको भनेर होइन कुन समूहको कुन उसको कम्पनीमा नजाऊँ, हामीले के गर्नु पर्यो भने कम्पनी क्याटेगोरी गर्नु पर्यो। त आइएसको मेम्बर मैले किन जोडिरहेको छु भन्दा बाहिरको प्र्याक्टिस के छ, कम्पनीहरू क्याटेगोरी हुन्छ क्या, ABCD Z क्याटेगोरीका हुन्छन् होइन।
हो। सर
अब त्यसमा यो क्याटेगोरीको चाहिँ एक दिन 15% बढ्न पाउने, जेड क्याटेगोरीको छ भने एक दिन 2% बढ्न पाउने नियम हुन्छ होइन। अब तपाईँले चाहिँ लो फन्डामेन्टल भएका, लो पेड अप क्यापिटल भएका कम्पनी चाहिँ यतिभन्दा बढ्न नपाउने, यो क्याटेगोरीमा क्याटेगोराइज भएका कम्पनी चाहिँ यति पर्सेन्ट बढ्न पाउने, यो क्याटेगोरीमा परेका कम्पनीको मार्जिन यति पर्सेन्ट दिने, यो कम्पनीमा चाहिँ जेड क्याटेगोरीलाई मार्जिनै ट्रेड हुँदैन, मार्जिन ट्रेडिङमा गर्नै पाइँदैन हो। यी यस्ता कुराहरू पनि अन्तर्राष्ट्रिय रूपमा भए गरेका प्र्याक्टिसहरू नेपालमा कार्यान्वयन गर्दै लानुपर्छ। यो गरियो भने चाहिँ अहिले भएका यो अहिले जुन संशोधनहरू आएको छ यो सँगसँगै ती कुराहरू पनि संशोधन भएर लागू भयो भने चाहिँ यसले बजारलाई राम्रो गर्छ
हाम्रो मार्केटमा नि कम्पनी वर्गीकरण चाहिँ हुन्छ, तर के का लागि हुन्छ सर त्यो वर्गीकरण चाहिँ?
होइन। अब अहिले त तपाईँको अब यो भनौँ न अब पुँजीको एउटा आधार छ, अनि रेगुलर डिभिडेन्ड दिएको आधारहरू छन् होइन, अनि एजिएम रेगुलर गरेको नगरेको यसको आधारमा वर्गीकरणहरू भइरहेछन्।
एजिएमका कुराहरू
तर यो सबै वर्गीकरण भएका कम्पनीलाई कुन कम्पनी कति पर्सेन्ट बढ्न पाउने चाहिँ त्यो नियम चाहिँ छैन होइन।
छैन। हजुर, एउटै सुलुडुलो एउटै इन्डेक्सभित्र राखेको छ।
यो अब यो सँगसँगै एउटै एउटै छ, त्यही भएर यो कम्पनी क्याटेगोरी अनुसार कति पर्सेन्ट बढ्न पाउने भन्ने नियमतिर जाँदा अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। त्यो भनिसके पछाडि लगानीकर्ताहरूलाई आफू कति सुरक्षित छु भन्ने कुराको एनालाइसिस गर्न पनि सहज हुन्थ्यो होला।
यस, सहज हुन्छ।
हजुर सर, यो कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू गरियो। अब जस नियामक निकायले यो विषयमा पनि ध्यान आकर्षण गराउँछ होला भन्ने कुरा चाहिँ हामी आशावादी छौँ। अन्तिम अन्तिममा छौँ सर। सधैँभरि लगानीकर्ताहरूको गुनासो ब्रोकरतर्फ हुन्छ सर, यो खास किन चाहिँ ब्रोकरप्रति आम लगानीकर्ताहरूको गुनासो बढ्ने रहेछ, के हो यो बिचमा चाहिँ के कुरामा चाहिँ असन्तुष्टि हुने हो? सधैँ ब्रोकरले यस्तो गर्दैन उस्तो गर्दैन भन्ने मात्रै धेरै सुनिन्छ।
अब यस्तो छ, खै मलाई त्यस्तो धेरै गुनासो भयो जस्तो त मलाई लाग्दैन, किनभने ब्रोकर र इन्भेस्टर भनेको क्यापिटल मार्केटमा नङ र मासुको सम्बन्ध भएको दुईवटा पाटा हुन्, दुईवटा पक्ष हुन्।
हजुर। हजुर।
र हामीले पनि क्लाइन्टलाई बेस्ट सर्भिस दिन सक्यो, त्यो भयो भनेदेखि हामीकोमा क्लाइन्ट आउने हो। र क्लाइन्टले पनि तपाईँको चाहिँ टाइममा पेमेन्ट गर्ने होइन, ब्रोकरको रुल एन्ड रेगुलेसनभित्र बसेर ट्रेड गर्ने गर्नुभयो भने उहाँहरूलाई पनि क्लाइन्टलाई गर्ने व्यवहारहरू होइन देखि लिएर गएर तपाईँको यही मार्जिनका कुराहरूदेखि लिएर गएर भोलिका दिनमा मार्जिन ट्रेडिङ गर्दाखेरिको चाहिँ कसलाई प्रायोरिटी दिने होइन, कसलाई चाहिँ अलिकति थपेर दिने लिमिट छ भने कसलाई थपिदिने भन्ने कुराहरू पनि हेरिन्छ होइन।
यो सेटलमेन्ट र यो लिमिटकै बिचमा नै असन्तुष्टि।
यस लिमिट यसकै हो। यो अहिले चाहिँ भएको तपाईँले भनेको क्लाइन्टहरूको गुनासो भन्ने चाहिँ कहाँनिर छ भन्नु होला भने क्लाइन्टले जतिखेर पनि मैले जति लिमिटमा आए पनि ब्रोकरले मलाई सित्तै दिनुपर्छ, उधारोमा सेयर कारोबार गराइदिनुपर्छ।
हजुर। दिनुपर्छ।
मैले पैसा तिर्नै नपाए एकदम खुसी हुने, पैसा तिर्नुहोस् अब यहाँ चाहिँ सेटलमेन्ट भएन भनेर फोन आएपछि रिसाउने होइन।
हजुर। हजुर।
यही एउटा मात्रै गुनासो छ जस्तो लाग्छ मलाई।
हजुर।
अरू कुरामा क्लाइन्ट र ब्रोकरको बिचमा त्यत्रो धेरै गुनासो रहनु पर्ने आवश्यकतै पर्दैन।
हजुर।
र बजारको विकासको लागि लगानीकर्ता र ब्रोकर एउटै ठाउँमा उभिएर नियामक निकायदेखि नेपाल सरकारमा त्यही अनुसारको पोलिसी लबिङमा हिँड्यो भने चाहिँ बजारको विकास हुने हो होइन, अझ विकास हुन्छ।
हजुर, अझ विकास हुन्छ र अझ हजुर।
त्यसले गर्दा यो ब्रोकर र यो लगानीकर्ताको बिचमा तपाईँको मनमोटाव हुने, यो हुने, यो कुराहरूले मार्केटको विकास गर्दैन र त्यस्तो छ जस्तो पनि मलाई लाग्दैन। मैले भनिहालेँ अघि नै, यही लिमिट र सेटलमेन्टको कुरा बाहेक ब्रोकर र क्लाइन्टको बिचमा कुनै गुनासो विमतिहरू हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर सर, यहाँनिर छ ब्रोकरका व्यवसायका कुराहरू पनि छ, केही लिमिटेसनहरू चाहिँ धेरै नै राखिदिएको छ नियामक निकायले ब्रोकरहरूलाई। के कस्ता अब मार्जिन लेन्डिङले एउटा पाटो त अलिकति सहज बनाइदिएको छ होला, अन्य के के कस्तो अवस्थाहरू भइदियो भने साँच्चीकै ब्रोकरहरू चाहिँ सस्टेन हुन सक्ने अवस्था सिर्जना हुन्थ्यो होला सर?
अब एउटा चाहिँ मैले अघि नै भनिहालेँ, आइएसको मेम्बरसिप भएपछि हामीलाई अहिले नेपालको चाहिँ कस्तो छ भन्नु होला भने चामल पसल तपाईँको आफ्नो छ होइन, तपाईँलाई भात खानु मन लाग्छ भने चाहिँ त्यो चामल चाहिँ अर्को पसलबाट किनेर ल्याएर खा भनेको छ होइन, होइन भने तपाईँ चाहिँ रोटी खाएर बस, ढिँडो खाएर बस भन्ने खालको भयो कि यो अहिलेको विभेद चाहिँ।
हजुर, हजुर,
अब अहिले स्टक डिलरले लागू भइसक्यो, दुईवटा स्टक डिलरले काम गरिरहेछ। डिलरले आफ्नो विन्डोबाट नै काम गर्छ, क्लाइन्टको लागि नै काम गर्छ, विन्डो फरक छ।
काम गर्छ।
त्यस्तै गरी हामी इन्डिभिजुअल ब्रोकरलाई पनि यो प्रोप्राइटरी ट्रेड एउटा छुट्टै विन्डोबाट गर्न पाउने, क्लाइन्टले गर्ने अर्को छुट्टै, त्यसको हामी डिस्क्लोजर दिन्छौँ होइन। यो गऱ्यो भने के हुन्छ भनेदेखि मैले मेरै ब्रोकरबाट कारोबार गर्न पाएँ भने हो मलाई के हुन्छ, मोटिभेट हुन्छ नि त म धेरैभन्दा धेरै लगानी गर्न, किनकि आफ्नै ब्रोकरबाट धेरै कारोबार हुन्छ हो, एउटा त्यो कुरा।
हजुर, धेरै कारोबार हुन्छ।
अर्को भनेको चाहिँ अब अहिले तपाईँको कुनै तपाईँ ब्रोकरमा सेयर धनी, स्टाफ, बोर्ड, सञ्चालक कहीँ केही हुनुहुन्छ भने कुनै कम्पनीको सञ्चालक बन्न अथवा अर्को कुनै सूचीकृत कम्पनीको सिइओ बन्न केही गर्न पाउनुहुन्न, पुरै हात बाँधिदिएको।
वर्जित छ। हजुर,
त्यो चाहिँ त्यो ब्रोकर हुनु भनेको अछुत हो भन्ने जस्तो देखिन्छ कि व्यवहार, त्यो नियम कानुनले कि हामीलाई यति धेरै जेलेको छ होइन। यी कुराहरूमा पनि अलिकति फ्लेक्सिबिलिटी भयो भने यो क्षेत्रमा मान्छेहरू आउनलाई, ब्रोकरको ओनर हुनलाई, यो पेसा व्यवसाय गर्नलाई प्रोत्साहन हुन्थ्यो होइन। यो पनि एउटा चाहिँ सुधार गर्नुपर्ने कुरोमा पर्छ। अर्को भनेको हामीलाई कारोबार गर्दाखेरि होइन, अब जस्तै पहिला पहिला त यतिसम्म थियो कि ब्रोकरले सेयर लोन भन्ने नै लिन पाइँदैन थियो होइन।
लिन पाउँथ्यो। हजुर, हजुर,
अहिले बिस्तारै त्यो व्यवस्थाहरू चाहिँ अहिले लोन लिन पाउने, अर्को ब्रोकरमा गएर चाहिँ सेयर कारोबार गर्न पाउने व्यवस्थाहरू चाहिँ खुल्दै आयो बिस्तारै होइन।
हजुर,
अब योभन्दा अगाडि त अझ एउटा चाहिँ प्रतिवेदन त्यो सार्वजनिक नै भए जस्तो लाग्छ कि अब त्यो अनुसन्धान बनिरहेको थियो, त्यसमा त सेयर कारोबारै गर्न नदिने ब्रोकरलाई अर्को ब्रोकरबाट पनि किन्नै नपाउने भन्ने सामानको रेस्ट्रिक्सन गर्ने पनि तयारी थियो, नपाउने होइन।
हजुर, हो, सेयर खरिद बिक्री गर्न नपाउने व्यवस्था। हजुर,
त्यसले चाहिँ के हुन्छ भने झन् बजार सङ्कुचित हुन्थ्यो। त्यसले गर्दा हामी बजारमा अलिक प्रोएक्टिभ नीति नियमहरू चाहिँ आउनु पर्यो भन्ने कुरा हो।
हजुर। अन्तिममा ब्रोकरहरूले एडभाइजरीको काम पनि गरिरहेका छन् अप्रत्यक्ष रूपमा, अब उहाँ लाइसेन्स लिएर त काम गर्न पाउनु भएको छैन, तपाईँहरूको माग नै छ। अहिलेको अवस्थालाई बजारमा तपाईँहरूले सल्लाह सुझावको रूपमा चाहिँ भन्नुपर्दा लगानीकर्ताहरूले कसरी कारोबार गर्ने र अहिले डराइरहेका लगानीकर्ताहरूको मनोभावना चाहिँ कसरी जगाउन सक्ने, के छ सर अहिलेको अवस्थाहरू?
अब यसमा चाहिँ स्थिर सरकार बनेको छ। अहिलेको सरकारको बाचापत्रमा अघि हामीले भनिहाल्यौँ धेरै कुराहरू क्यापिटल मार्केटका सम्बोधन भएको छन्।
हजुर,
अब ती बाचापत्रमा भएका कुराहरू चाहिँ कति कार्यान्वयन हुन्छ हेर्नुपर्ने हुन्छ र उहाँहरूले अब कार्यान्वयनको चरणमा गएपछि यी कामहरू गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
हजुर, हजुर,
र त्यो भएको हुनाले अब बजार एउटा लेभलमा पनि छ होइन, यो अल टाइम हाईको अवस्थामा अझै पुगिसकेका छैन, त्यो नपुगेसम्म बजार बुलिसै भन्न मिल्दैन।
हजुर, हजुर,
र बुलिसको चरणमा जाँदाखेरि यी नीतिगत व्यवस्थाहरू भयो र तपाईँले लगानी गर्दाखेरि चाहिँ अघि हामीले भने जस्तो धेरै लिभरेज लिने भन्दा पनि एउटा तपाईँले लोन र आफ्नो इक्विटीको रेसियो, आज अहिले हामीले अघि मार्जिन ट्रेडिङको यति धेरै कुरा गऱ्यौँ, 30% हालेपछि 70% चाहिँ लोन लिन पाउने, त्यो गर्नु रिस्क हुन्छ।
हजुर,
तपाईँले 50-50 लोन र इक्विटी 50मा जानुभयो भने तपाईँ के हुन्छ, सेफ हुनसक्छ क्या। बजार घट्दाखेरि कुनै केही कारणले क्रासै भयो, यहाँ त अन्तर्राष्ट्रियदेखि अरू सानातिना पोलिटिकल सब कुराहरूले असर गर्छ, त्यस्तो बेलामा आफूले रिस्क मिटिगेट गर्न सक्ने क्षमतामा मात्रै बसेर अथवा लोन र इक्विटीको चाहिँ 50-50 रेसियोमा लगानी गर्नुभयो र कम्पनी त्यही अनुसारको छान्नु भएको छ भने पक्कै पनि यो बजारमा राम्रो फाइदा लिन सक्नुहुन्छ। र अबको दिनमा बजारको भविष्य चाहिँ म चाहिँ अलि एकदम सुमधुर, सुनिश्चित भविष्य चाहिँ देख्छु। किनभने स्थिर सरकारले पक्कै पनि बनाउने नीति नियमहरू स्थिर हुन्छन् र त्यसले बजारलाई अलिकति गति दिने खालको नीति नियम बन्छ भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ। र यो सरकारले चाहिँ एउटा स्थिर सरकार आइसकेपछि आम यो लगानीकर्ता लगायत सम्पूर्ण निजी क्षेत्रको पनि के छ, अहिले एकदम विश्वासको लेभल चाहिँ बढेको अवस्था छ, कन्फिडेन्ट एकदम हाई भएको छ। र तपाईँले हिजो अस्ति पनि हेरिसकेँ मैले एउटा समाचारमा 10 अर्बको चाहिँ लगानी थप भयो एउटा मल्टिनेसनल कम्पनीमा भन्ने न्युज पनि हामीले पढ्न पाइसक्यौँ, होइन? अर्को एउटा चाहिँ हिजो अस्ति पनि एकजनाले एउटा चाहिँ नेपालमा ठुलो ब्रान्डको चाहिँ होटेल ल्याउनको लागि चाहिँ यति अरबको लगानी थप गरे भन्ने आइसक्यो।
भनेपछि लगानीकर्ताको मन चाहिँ
यो सेयर लगानीकर्ता मात्रै होइन, यहाँ आम निजी क्षेत्रको नै कन्फिडेन्ट बढेको अवस्था छ र यो बढेको कन्फिडेन्टलाई घट्न नदिने गरी सोही बमोजिमका नीति नियम निर्माण गरेर कार्यान्वयनमा ल्याइदिने काम चाहिँ सरकारको हो।
सरकार।
त्यो गरिदियो भनेदेखि र स्थिर सरकार हुँदाखेरि 5 वर्षमा देशै आर्थिक रूपमा कायापलट हुन सक्ने पनि सम्भावना प्रबल छ।
हजुर।
त्यो भएको हुनाले हामी त्यही लाइनमा आफूलाई तयार गर्दै आफ्नो रिस्कको जुन क्यापासिटी, जति तपाईँले रिस्क बियर गर्न सक्ने क्यापासिटी छ, त्यसलाई मध्यनजर गर्दै लगानी गर्नुभयो भने पक्कै पनि आगामी दिन चाहिँ सुनौलो हुन सक्छ।
हजुर, पक्कै पनि बजारका लागि चाहिँ अब स्थिर सरकार सँगसँगै बजारका लागि पनि स्थिरता आउँदैछ भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सकिने अवस्था रह्यो। सरको एफएनसिसिआईमा एसोसिएट तर्फबाट चाहिँ उम्मेदवार छ, त्यसको लागि चाहिँ शुभकामना दिन चाहे।
हस्, धन्यवाद।
समग्र रूपमा हेर्दाखेरि बजार स्थिर छ, केही कुराहरू स्थिर र सुनिश्चितता चाहिँ बजारले खोजेको हो कि भन्ने जस्तो देखिएको छ भने बिस्तारै बिस्तारै नियामक निकायको सक्रियता बढे सँगसँगै मार्जिन लेन्डिङ र अन्य सुविधाहरू पनि बजारमा आउने लाइनमा चाहिँ क्रममा चाहिँ रहेको देखिएको छ। यो स्थितिमा मार्जिन लेन्डिङको सुविधा चाहिँ आफ्टर मार्केट अर्डर र सर्किट ब्रेकका व्यवस्थाहरू लगायतका आइपिओ निष्कासनका मापदण्डहरू लगायतका बजार सुधारका काम सँगसँगै सबैभन्दा पहिलो अबको नजिक लगानीकर्ताले पाउने सुविधा भनेको मार्जिन लेन्डिङ हो। यो मार्जिन लेन्डिङले चाहिँ के कसरी लगानीकर्ताहरू लाभान्वित हुन्छन् र बजारका लगानीकर्ताहरूलाई चाहिँ यसले चाहिँ कस्तो प्रभाव पार्छ र बजारको सूचकलाई चाहिँ के कस्तो खालको भूमिका निर्वाह गर्छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो ब्रोकर नम्बर 34 का कार्यकारी अध्यक्ष राजकुमार तिमल्सिना। उहाँसँग समग्र अहिलेको बजारको अवस्था, लगानीकर्ताहरूको अहिले गर्नुपर्ने ध्यान दिनुपर्ने विषयवस्तु, यी विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्ता यस्ता विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.